माडी केन्द्रले आफ्नै एउटा मौलिकतामा सम्मान गर्ने खालको जो एउटा निर्णय गरेर कमरेड रोशनीलाई हैन उत्कृष्ट एउटा श्रम कार्य बापत जो सम्मान गरेको छ, एकदमै खुसी लागेको छ। त्यसको लागि म कमरेड रोशनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मान भएकोमा अब सम्मानित भएकोमा बधाई पनि दिन चाहन्छु। र यो कार्यक्रम एउटा मौलिक कार्यक्रम गरेकोमा यहाँको पार्टी कमिटी साधारण शाखा, त्यसको इन्चार्ज कमरेड सन्देश र यहाँ काम गर्ने सबै अथवा निर्णय गर्ने सबै कमरेडहरूलाई म विशेष धन्यवाद र बधाई भन्न चाहन्छु। अब धेरै लामो कुरा त हाम्रो छैन, हामी छलफल गरिराखेकै छौँ हैन। हामी एकीकृत जनक्रान्तिको एउटा महान एउटा प्रक्रियामा छौँ, अभियानमा छौँ हैन। र त्यसका विभिन्न विशेषता मध्येमा एकीकृत जनक्रान्तिको एउटा मौलिक विशेषता के हो भने राजनीति र उत्पादनलाई एकीकृत ढङ्गले अगाडि बढाउने हाम्रो दृष्टिकोण छ, सोच छ भन्नुहोस्। यो माओको पछिको एउटा नयाँ मौलिक प्रयोग पनि हो हैन। उत्पादन कार्य र आर्थिक कार्यलाई सत्ता आएपछि मात्रै प्रयोग गर्ने जो खालको एउटा परम्परागत दृष्टिकोण रहिआएको थियो, त्यसलाई हाम्रो पार्टीले भङ्ग गरिदिएको छ, तोडेको छ। र हामीले के भनेका छौँ भने क्रान्ति सँगसँगै उत्पादन भन्नुहोस् न हैन। क्रान्ति केन्द्रीय सत्तामा हस्तक्षेप गर्ने प्रक्रिया सँगसँगै हैन उत्पादन कार्यलाई पनि अगाडि बढाउने भन्ने भएपछि प्रतिबन्ध कालदेखि अहिलेसम्म हामीले के गरेका छौँ भने विभिन्न प्रयोग गर्दै आएका छौँ र त्यो टिकेको छ भन्नुहोस् न, राम्रोसँग अहिले चलिराखेकै छ हैन। चल्ने मात्रै होइन, अहिले यो देशभरिका हाम्रा 8वटा शाखाहरूको प्रभाव चाहिँ एकदमै सकारात्मक छ। अहिले भर्खर पनि हामीले कुराकानी गऱ्यौँ, अब के अरे कैलालीमा चलिराखेको हाम्रो उत्पादनको पनि एउटा ठुलो प्रचार छ हैन। अहिले पनि त्यहाँ ट्रकको हिसाबले चाहिँ हाम्रो चाहिँ के अरे खरबुजा हैन उत्पादन भइरहेको छ। मलाई लाग्छ नेपालमै सबभन्दा ठुलो पनि होला, त्यो चाहिँ एकचोटि हेर्नुपर्ने छ कि त्यसलाई बाहिर ल्याउने कुराहरू मिडिया मार्फत हैन। अब कति 4 बिघा जतिमा हो नि, 4 बिघामा एकै ठाउँमा खरबुजा एउटा कम्पनीले अथवा एउटा चाहिँ फर्मले उत्पादन गरेको नेपालमै ठुलो होला। सानसाना सानसाना यता 1 बिघा आधा बिघा गर्ने त अरूले पनि गरिरहन्। लार्ज स्केलमा जो हाम्रो चलेको नि त्यो चाहिँ त्यहाँ भयो भन्नुहोस् न। दाङको पनि काम धमाधम गइराखेको छ र भर्खरै मात्रै पनि फेसबुकहरूमा युट्युबहरूमा हेरिराखेको छ, त्यहाँ अहिले मेसिनहरू पानी गाड्ने चाहिँ काम भइरहेको छ, त्यसको पनि एउटा चर्चा छ भन्नुहोस् न। त्यसमध्येमा अब कपिलवस्तु अर्घाखाँचीमा पनि हाम्रो साथीहरू लगातार बसिराख्नु भएको छ, त्यसको पनि आफ्नो छँदैछ। मैले देश त्यो कपिलवस्तुमा गएपछि मान्छेहरू नतमस्तक भएर हैन कार्यालयसम्म पुगेपछि कर्मचारीदेखि लिएर उद्योग व्यवसायी सबै हैन एउटा निकै नै उत्साहित भएर फर्किरहेको छ। र यहाँ आउँदाखेरि पनि सबभन्दा ठुलो मध्येमा अझ हाम्रो यो माडी परेको छ। र सायद मलाई लाग्छ कि जमिनको हिसाबले अर्घाखाँची कपिलवस्तु जोड्दाखेरि भए पनि त्यसलाई व्यवस्थित गर्न अझ धेरै काम छ। यहाँ चाहिँ कसो देखिन्छ भन्नु चाहिँ एउटा मिलेको पनि सबै हिसाबले चाहिँ 20 बिघा माथि गएको छ। अलिकति तपाईँहरूले मिलायौँ र जनशक्तिलाई व्यवस्थित गर्दै गयौँ, आधुनिकरण गर्दै गयौँ भने त यहाँ चाहिँ जमिन पनि एउटा मौका पनि माडीमा त्यसो समय भन्छ नि, हिस्ट्रीमा एउटा मौका पनि मिल्यो कि यहाँ मान्छे छोडेर भरतपुरतिर जाए जस्तो होइन, एउटा नयाँ पनि रहेछ क्या। नेपालभरिमा यस्तो टाइपको चलन चाहिँ अलिक कम छ। फेरि यो हाम्रो बन्दगी छ नि, 2 लाख दिए बापत 1 बिघा पाउने, यो खालको चलन चाहिँ देशमा अन्यत्र चाहिँ छैन। यहाँ चाहिँ त्यसले हामीलाई सजिलो पनि भयो क्या। त्यसो गर्दाखेरि पैसा पनि नडुब्ने, लगानी पनि सुनिश्चित हुने, अनि त्यसपछि गएर उत्पादन पनि गर्न सकिने जो खालको चाहिँ माडीमा चाहिँ वातावरण बन्यो त्यसले चाहिँ एकदमै राम्रो पनि भएको छ होइन। 20 बिघा भनेको निकै ठुलो हो। र यहाँ तपाईँहरूले गरिराखेका यसो हेर्दाखेरि पनि सबै सफलता देखिन्छ नि। माछाको पनि एउटा भव्यता देखियो, त्यो लेभलमा त आएर मैले चाहिँ पोहोरै हो कि पोहोरै त हो नि, पोहोर त्यहाँ उद्घाटन गरेको, अब अहिले एकदमै राम्रो भइसकेको छ। बाख्राहरू त्यसलाई अलिकति हाँस अनि बङ्गुरहरू सेटिङ गर्यो भने निकै राम्रो होइन, त्यो हुन्छ। अब यहाँ मकै खेती पनि धान खेती ठुलो स्केलमा जो जाँदैछ यसको प्रभाव चाहिँ तरङ्ग छ कि। अब यसलाई त्यसो भएपछि के हुन्छ भने तपाईँले नगर्दाखेरि होइन गर्नुहोस् भन्ने टाइपको हुन्छ बाहिरकोतिर, गर्न थालेपछि घेराबन्दी हुन्छ कि। यो वर्गीय समाजमा चाहिँ प्रतिस्पर्धा हुन्छ। यो मान्छे अब यहाँ नजिकका उद्योगपतिलाई पनि के पर्ने सम्भावना हुन्छ भन्दाखेरि उनीहरूले एकैचोटि 2 करोड 5 करोड भन्छन् कि लगानी कति हो त्यो छ। हाम्रो चाहिँ फेरि कस्तो छ भन्दाखेरि पैसै नबोकेर झोला बोकेर आएर सुरु गरे जस्तो भयो कि हाम्रो कामहरू सुरु गरेर अब हुँदै हुँदै 20 बिघा त्योभन्दा माथि जो जान खोज्दैछ यसले अरू प्रोफेसनल होइन व्यावसायिक खालका मान्छेहरूलाई पनि यसले चुनौती दिइरहेको छ कि समाजवादी तरिकाको उत्पादन र होइन एउटा व्यावसायिक उत्पादनमा के अन्तर छ त भन्यो भने जनतालाई, कार्यकर्तालाई, नेताहरू आफै तयार भयो भने उत्पादनको लागि पैसै चाहिन्छ र अमेरिकाले डलरै दिनुपर्छ भन्ने मात्रै पनि होइन कि त्यो चाहिन्छ पनि। हाम्रै देशमा हामी गर्दैछौँ नि, हाम्रै आफ्नो बारेमा हामीलाई खुसीको कुरा के हो भने हाम्रै आफ्नै ठाउँमा गर्दैछौँ भने योमा हामी चिन्तित हुनुपर्ने कारण केही छैन। बेसिक कुरा त हामीलाई चाहिन्छ नै, मानव जातिलाई चाहिने कुराहरू खाने बस्ने आदि इत्यादि सुविधाहरू त हामीलाई चाहिन्छ।
तर भयङ्कर धेरै ठुलो पुँजी भएपछि मात्रै हुन्छ भन्ने कुरालाई हामीले तोडिदिएका छौँ कि। अब हाम्रा माथिमा अर्घाखाँचीको कम्युनमा गर्ने भाइ बहिनीहरू पनि खुसी नै छन् होइन। कपिलवस्तुमा गऱ्यो भने ठिकै छ, उता पनि ठिकै गर्दा पर उहाँ सुनसरीमा पनि हिजो मात्रै मैले सुनेको, मोरङमा चाहिँ त्यहाँको हाम्रो जनसेवकको टोलीले चाहिँ 7वटा गाईसहित भएको एउटा फर्म ल्याउँ दाइ भन्दै हुन्थ्यो। अब काम गर्ने भनेपछि अन्यत्र चाहिँ कस्तो छ भने होइन, टार्ने जस्तो होइन, भाग्ने जस्तो। हाम्रो समय रिपोर्ट गर्ने समय आइसक्यो कि खुसी भएर हामीले यस्तो गर्दैछौँ नि त भन्ने यो चाहिँ आएको छ। र नयाँ पिँढीले अझै यसलाई, अब यसलाई हामीले त अहिले कृषिमा जोडेका छौँ, बिस्तारै हाम्रो बिजनेसमा। अब यहीँ तपाईँको के हुन्छ भने चितवनको हार्पिक र फिनेलको उत्पादन यहीँ गरे पनि हुन्छ, सबै छ नि त हाम्रो संरचना। काठमाडौँमा अहिले चाहिँ बजार चाहिँ एकदम माथि जाँदैछ कि हाम्रो, त्यसलाई व्यवस्थित मात्रै गऱ्यो भने फरफर जाँदैछ भन्नुहोस् न। यहाँ चितवन पनि त्यस्तै हो कि, चितवन पनि सेन्टर हो र अन्यत्र गऱ्यो भने उता भरतपुरतिर गरे पनि हुन्छ। अब यहाँको जिल्लासँग सल्लाह गरेर हामी सबै गरेर यहीँ गरे पनि हुन्छ कि। यहाँ त हाम्रो पूर्वाधार सबै छ, एउटा टहरो हाले भइहाल्यो, टक्क तपाईँको चाहिँ 2-3 लाख खर्च गरेर टहरो ढङ्ग बनाउने उत्पादन सुरु। हाम्रो काठमाडौँमा हाम्रै आवासमै हामीले बनाउँदैछौँ कि, एउटा टहरो बनाएर त्यही उत्पादन सुरु गर्दैछौँ। अहिले भयङ्कर ठुलो भारी भरकम सोच्नु पर्दैन कि, त्यो भएर हामीले ढाके सुरु गरिदिएपछि बजार ठुलो हुन्छ, उत्पादन राम्रो गइहाल्छ होइन। त्यसपछि गएर हामी अहिले कार्यालयमा गार्मेन्ट पनि खुलेको छ अहिले हेर्नुहोस् न। हामीले चाहिँ प्रतिबन्धमै खोलेका थियौँ कि गार्मेन्ट। अब मान्छेलाई त अब त भन्दा केही अप्ठ्यारो छैन नि, त्यो प्रतिबन्धकै बेलामा ड्रेसहरू झोलाहरू सिलाउन खोलेको त्यो चलेको थिएन। अहिले हामीले कार्यालयमा सेटिङ गरेर सुरु भइसक्यो भन्नुहोस् न। यी सबैबाट के हुन्छ भन्छ भने हेर्नुहोस्, हामीले गर्ने हो। हामी एउटा जमिनबाट चन्द्रमा छुने भने जस्तो कुरा हो कि हामी होइन। अमेरिकनहरूले मात्रै चन्द्रमाको सपना देख्ने होइन कि हामी कम्युनिस्टहरूले आफ्नै खेत खलिहान होइन आँगनबाट एउटा भव्य एउटा सभ्यता निर्माण गर्ने सपना हामीले देख्नुपर्छ। यो सकिन्छ। यो हामी सबै युवा युवतीहरूलाई आउने भनेपछि फरक छ नि त होइन, फरक छ। अहिले हाम्रो पार्टीले भन्ने कुरा होइन गर्ने कुरा चाहिँ अर्कोभन्दा फरक छ कि। यसमा जटिलता पनि हुन्छन्, अलिअलि अप्ठ्यारा पनि हुन्छन्, त्यो त हामीले पचाएर जाने कुरा हो। त्यसमा जो माडी केन्द्रले चाहिँ अहिले मेहनत गरिरहेको छ हेर्नुहोस्, एकदम राम्रो छ, तपाईँलाई धन्यवाद छ होइन। अलिकति यसलाई मेसिनीकरण गर्ने, अब अहिले 20 बिघामा उत्पादन भनेपछि एकैचोटि सरर हामीले गरिदिउँ भनेपछि त्यसरी ड्रोनबाट यसलाई चाहिँ गरेर स्वार जो लाँदैछौँ हामीले, राम्रो उत्कृष्ट कामहरू हामीले चाहिँ गर्नुपर्छ। हाम्रो सल्लाह पनि भएको छ, लोड पऱ्यो भने चाहिँ अलिकति अभियान अब जिल्ला हाम्रो फेरि सबै श्रममै भाग लिएको उत्सवहरूसँग यो डाँडा उहाँ भाइहरू सबै यहीँ गरे हुनाले जिल्ला पार्टीलाई योमा राम्रोसँग हामीले जोड्यौँ भने मलाई के लाग्छ भने अब थप्नु पऱ्यो भने अन्यत्र पनि हेर्ने, तर यसैमा जिल्लाले पनि यसैमा थपे पनि हुन्छ, 2 बिघा 4 बिघा थप्ने, तर यहाँ चाहिँ हामीले स्वाट्ट चाहिँ केन्द्रित गर्ने, ठुल्ठुलो काम गर्दाखेरि जिल्लाले सपोर्ट गर्ने अभियान चलाउने, साना साना मसिना व्यवस्थापनको काम चाहिँ हामीले गर्दै जाने हो भने अलिकति जनशक्ति भन्नु पनि भएको छ सन्देशले, त्यो भयो भने हामी सल्लाह पनि गरौँला होइन। फेरि अब यो सबै मिलाइयो भने यसको प्रभाव चाहिँ राष्ट्रिय लेभलमा चाहिँ गइरहेको छ, यही कुरा नै हो। यसको लागि फेरि पनि जो मेहनत तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ र पार्टीको एकीकृत एउटा चाहिँ क्रान्तिको चाहिँ मौलिकतालाई जनतामा लानको लागि जो तपाईँहरूले काम गरिराख्नु भएको छ नि, म विशेष धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् होइन, हामीले यसलाई बचाउनुपर्छ, स्थापित गर्नुपर्छ, सफल गर्नुपर्छ क्या। अरू नहिँडेको बाटो हामी हिँड्नुपर्छ। मैले तपाईँहरूलाई भन्ने कुरा के छ भने सजिलो बाटो हिँडेर कोही चाहिँ कोही पुग्छु भन्छ भने त्यो असफल हुने कुरा हो। हामी अरूले नहिँडेको बाटो हिँड्नुपर्छ भन्नुहोस्, अरूले नलडेको लडाइँ लड्नुपर्छ क्या। एक दिन नेपालमा हामीले राज्य सत्तामाथि तपाईँको चाहिँ धावा बोल्दैछौँ भन्नुहोस् न, यो ढङ्गले तपाईँको चाहिँ सोचाइ बनाएर होइन आफूले चाहिँ एउटा दृढतापूर्वक चाहिँ कामहरू चाहिँ गर्ने हो, जसरी तपाईँहरूले गर्नुभएको छ। म तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको निम्ति यहाँको साधारण शाखा, यहाँको चाहिँ उत्पादन केन्द्र, तपाईँ सबै कम्युनिटीलाई विशेष धन्यवाद दिँदै पार्टीको तर्फबाट तपाईँहरूलाई बधाई दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद महासचिव कमरेडलाई र विशेष बधाई हाम्रो रोशनी कमरेडलाई, जसलाई हामीले सम्मान गर्न पायौँ।
यति बेला हामी माडी शाखामा छौँ र केन्द्रीय कार्यालय, केन्द्रीय उत्पादन कार्यालय माडी शाखाको प्रत्यक्ष प्रसारण तपाईँहरू हेर्दै हुनुहुन्छ। यति बेला चाहिँ उत्कृष्ट वर्षमा उत्कृष्ट काम गर्ने यो कम्युनमा एकजना सम्मानित हुनुभएको छ। तपाईँ स्क्रिनमा देख्न सक्नुहुनेछ, उहाँ रोशिनी कमरेड हुनुहुन्छ। उहाँले सम्मान पाइसक्नु भएको छ, महासचिव कमरेडले बोलिसक्नु भएको छ र यही कार्यालय हो, यही बस्ने ठाउँ सेल्टर हो र यो उत्पादन चैते धान, यो चैते धान देख्न सक्नुहुन्छ। यो उत्कृष्ट चैते धान मकै देख्न सक्नुहुन्छ तपाईँहरूले। यो लगभग यहाँ टोटल तपाईँको 20 बिघा जति जमिन छ र यसमा चाहिँ चैते धान मकै लाउनु भएको छ। यो विस्तार रूपमा यो चाहिँ अगाडि बढिरहेको छ। म तपाईँलाई देखाउन चाहन्छु। यो यो हाम्रो देख्न सक्नुहुनेछ। र सबैजना हेर्दै हुनुहुन्छ, उमेशजी हेर्दै हुनुहुन्छ, हिमालसी हेर्दै हुनुहुन्छ, रक्तिमसी, सन्दीप खड्का लगायत मित्रहरू हेर्दै हुनुहुन्छ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मदन केसी मदन हेर्दै हुनुहुन्छ। त्यसपछि हाम्रो पूर्वका कमरेड हेर्दै हुनुहुन्छ।
आफ्नो ठाउँमा
देख्न सक्नुहुन्छ यो चाहिँ माडी शाखाको हो र यसमा चाहिँ मकै, धान, चैते धान लगायतका बारीमा छन् भने यहाँ 20 बिघामा काम भइरहेको छ।
र निरन्तर गर्दाखेरि मैले ओयाङ हाईको गीत पढ्दाखेरि
तपाईँहरूको माझमा मैले प्रत्यक्ष रूपमा यहाँ बोल्दै हुनुहुन्छ माडी शाखाका इन्चार्ज सन्देशी।
पढ्नु भएको पढ्नु होला।
सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
त्यहाँ माओ
तपाईँहरूले सपोर्ट गर्नुहोला, भिडियोलाई सेयर गरेर साथ दिनुहोला भन्न चाहे।
बनाउनको निम्ति त्यहाँ यो कल्चर त्यो चाहिँ ओयाङ हाईको गीत चाहिँ के अरे ओयाङ हाईको गीत, ठिकै, ओयाङ हाईकै गीतमा यो चाहिँ संस्कृति त्यहाँ चाहिँ प्रकट हुन्छ। पछि सत्ता कब्जा गरिसकेपछि शैक्षिक हिसाबले रुसमा चाहिँ अतिरिक्त श्रमको लागि चाहिँ युवाहरूलाई अपिल गर्नुभएको छ लेनिनले। र त्यहाँ चाहिँ खुसी साथ आफूले गर्नुपर्ने निश्चित ड्युटी जो हामी 8 घन्टा भन्छौँ त्यो 8 घन्टा त मेरो दायित्व हो, मेरो लागि गरेँ, बाँकी चाहिँ म देशको लागि गर्छु भनेर 8 घन्टाभन्दा बढी काम गर्ने हजारौँ हजार युवाहरू चाहिँ लामबद्ध भएर जसरी रुसमा काम गरे, यो चाहिँ श्रम संस्कृतिलाई कसरी प्रमोट गर्नुपर्छ भन्ने विशेषतासँग जोडिएका विषयहरू हुन्। यसरी हेर्दाखेरि मलाई यो कार्यक्रम गर्न पाउँदा धेरै नै खुसी लागेको छ र यो कार्यक्रममा हामीले सर्दै महासचिव पाएका छौँ र हामी धेरै नै यसमा खुसी छौँ र म महासचिव कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु र सबै कमरेडहरूलाई, हाम्रो यहाँ श्रम गर्ने सबै कमरेडहरूलाई कमरेड रोशनी कमरेडबाट सिक्न र प्रेरित हुन म अपिल गर्न पनि चाहन्छु र रोशनी कमरेडलाई पनि यो सम्मानलाई अझ उच्च ढङ्गले व्यवहारमा आगामी दिनमा लागू गर्नको निम्ति भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षासहित यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। अभिवादन।